लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा प्लेयर अफ the tournament हुँदै कार पुरस्कार जितेका छन्। लुम्बिनीले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै पहिलोपल्ट एनपीएलको उपाधि उचालेको हो। लुम्बिनीको सफलतामा रोहितको अलराउन्ड प्रदर्शन निर्णायक रह्यो। उनी सिजनमा सर्वाधिक 276 रनकर्ताको सूचीमा दोस्रो स्थानमा रहे। नेपालको तर्फबाट उनी सर्वाधिक रनकर्ता पनि हुन्। सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी 264 रनसहित नेपालका लागि दोस्रो स्थानमा रहे। रोहितले बलिङतर्फ पनि 10 विकेट लिए भने उत्कृष्ट ब्याटर पनि भए। उनले प्रतियोगिताको emerging player of the tournament हुँदै पल्सर मोटरसाइकल समेत पाएका छन्। यस्तै एनपीएल सिजन 2मा 17 विकेट लिँदै सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा सन्दीप लामिछाने र अविनाश बोहरा शीर्ष स्थानमा रहे। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी रुबेल ट्रम्पलम्यान बने भने सर्वोत्कृष्ट बलर सन्दीप लामिछाने बने। Red Bull player of the tournament हुँदै सुदूरपश्चिम रोयल्सका अविनाश बोहराले 2 लाख पुरस्कार पाए भने विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले सर्वोत्कृष्ट बलर घोषित हुँदै 2 लाख पुरस्कार सहित पल्सर मोटरसाइकल पाए। त्यसैगरी लुम्बिनी लायन्सका रुबेल ट्रम्पलम्यानले 5 लाख पुरस्कार जिते। यस्तै लुम्बिनीका Tilakraj Bhandari energetic player of the tournament घोषित भए। लुम्बिनीका शेरमल्लले इमर्जिङ खेलाडी बन्दै मोटरसाइकल हात पारे।